2081 माघ 22 का दिन सरकारी वार्ता समिति र आन्दोलनरत पक्षको वार्ता सहजीकरण समितिबीच वार्ताको वातावरण बनाउन 6 बुँदे समझदारी भएको थियो। सो समझदारी बमोजिम वार्ताको न्यूनतम वातावरण बनाउनका लागि अनिश्चितकालीन यातायात बन्द स्थगन गरिएको, तर सरकारले बिना शर्त बन्दी रिहाई गर्नुको साटो धरौटीमा रिहाई गरेको, हालसम्म केबल कार निर्माण कार्य पनि नरोकेको, उच्च स्तरीय सरकारी वार्ता समिति गठन नगरेको पाइयो। हामीहरूको माग थियो, तर त्यो खालको अवस्था भएन। सम्झौता भएको थियो, त्यो सम्झौता अनुसार पनि पालना भएन। ताप्लेजुङमा करिब 90% याक्थुङ लिम्बूहरूले उनीहरूको भोटले जित्दै आएका प्रतिनिधि सभाका सांसद योगेश भट्टराईको अभिव्यक्तिले उनी एकल जातीय वर्चस्व कायम गर्न र रैथाने आदिवासी संस्कृति र अस्तित्व ध्वस्त पार्न तल्लीन रहेको मात्र नभएर पर्दा पछाडिको केबल कार मालिक पनि उनै हुन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ। जनप्रतिनिधिले जनताको इच्छा आकांक्षा मागप्रति संवेदनशील हुनुपर्नेमा दलाल, माफिया, कर्पोरेटको पक्षपोषण गर्नु आफैमा रहस्यमय र शङ्का गर्नुपर्ने अवस्था बनेको छ। त्यसैले अब सरकार आफ्नो प्रतिबद्धताप्रति इमान्दार नभएको, वार्ताका लागि न्यूनतम वातावरण बढाउन नसकेको र निर्णायक वार्ता समिति पनि बनाउन इच्छुक नदेखिएकोले हिजो मिति 2081 माघ 27 गते बेलुकीसम्ममा उच्च स्तरीय वार्ता समिति गठन गर्न सरकार समक्ष माग राखिएकोमा सरकार गम्भीर नभएको, निर्णायक उच्चस्तरीय वार्ता समिति नबनाई अल्मल्याउने, थकाउने, लोकतान्त्रिक मूल्य मान्यताको धज्जी उडाएर जसरी पनि केबल कार बनाउने मुडमा सरकार रहेको देखिएको हुँदा सडकमा जान बाध्य भएका छौँ। त्यसैले निम्न अनुसारका चरणबद्ध आन्दोलनका कार्यक्रमहरू गरिने यसै पत्रकार सम्मेलन मार्फत आम नागरिकहरूमा सार्वजनिक गर्न चाहन्छौँ। तथापि हाम्रो वार्ता र संवादको माध्यमबाट समस्या समाधान होस् भन्ने प्रतिबद्धता पुनः दोहोर्याउन चाहन्छौँ। हाम्रो सङ्घर्ष र आन्दोलनका कार्यक्रमहरू चाहिँ म पढेर सुनाउन चाहन्छु। यसमा हाम्रो 1 नम्बरमा हाम्रो आन्दोलनका कार्यक्रम छ। मिति 2081 माघ 29 देखि फागुन 9 गतेसम्म ग्लोबल आइएमई ब्याङ्क सहित आइएमई समूह र 1 नम्बर प्रदेश लगायत देश विदेशमा बहिष्कार गर्ने। 2 नम्बरमा 2081 फागुन 6 देखि 8 गतेसम्म मुकुमलुङ बचाउ पदयात्रा गर्ने। नम्बर 3 मा केबल कार अनुमति तथा सम्झौता खारेजीका लागि फुङलिङ नगरपालिका कार्यालय घेराउ गर्ने। 4 नम्बरमा केबल कार निर्माण सामग्री ढुवानी नगर्न सम्बद्ध सबै पक्षलाई आग्रह गर्ने। नम्बर 5 काठमाडौँ, इटहरी र बिर्तामोडमा केबल कार विरोध सभा आयोजना गर्ने। 6 केबल कार खारेजीका लागि 1 नम्बर प्रदेशका सबै जिल्ला प्रशासन कार्यालय मार्फत सङ्घ सरकारलाई विरोध पत्र पठाउने र प्रदर्शन गर्ने र विदेश स्थित दूतावासबाट विरोध पत्र पठाउने। र हाम्रो नम्बर 7 को हाम्रो विरोध र आन्दोलनको कार्यक्रम चाहिँ के छ भने अनिश्चितकालीन यातायात बन्द र आम हडताल भन्ने छ र यसको चाहिँ तिथिमिति छैन। हामीहरूको त्यहाँ कस्तो खालको अवस्था सिर्जना हुन्छ, हामीले तत्कालै पनि अनिश्चितकालीन यातायात बन्दको आह्वान गर्न सक्छौँ, आम हडताल आह्वान गर्न सक्छौँ भन्ने छ।
एउटा केबल कार होइन, हजारौं केबल कारको निर्माण हुनुपर्छ देशको समृद्धिको लागि, पर्यटनको विकासको लागि। विकासका गतिविधि अगाडि बढ्नै पर्छ। तर विकासको नाउँमा राज्यले विनाश गर्न मिल्दैन। यहाँ विकासको नाउँमा विनाश गर्न खोजिएको हो, यो चाहिँ हामीलाई मन्जुर छैन। कुनै पनि बहानामा यसरी सभ्यता र संस्कृतिमाथि आक्रमण गर्ने जुन काम भइरहेको हो, यो स्वीकार्ययोग्य छैन।
र कुनै पनि हालतमा यो मान्य हुँदैन। र यो केबुल कार चाहिँ त्यहाँ मुकुमलुङ सभ्यता संस्कृतिमाथि आक्रमण गर्ने जुन धन्दा भइरहेको हो, यो कुनै पनि हालतमा रोकिनुपर्छ र यसलाई हामीले कुनै पनि हालतमा खारिज गराउनुपर्छ, बन्न दिनु हुँदैन। यो त एउटा मात्रै सङ्कट देशमा छैन, विभिन्न प्रकारका सङ्कटहरू निम्त्याउने प्रयास भइरहेको छ। लोकतान्त्रिक मूल्य मान्यता भएको देश हामी भन्छौँ, तर राज्यले निरङ्कुशता अपनाइरहेको छ, अधिनायकवादतर्फ चाहिँ गइरहेको छ। त्यहाँ अस्ति यही सभ्यता र संस्कृतिको रक्षाको लागि शान्तिपूर्ण तरिकाले आवाज उठाउँदाखेरि राज्यले त गोलीसम्म प्रहार गर्यो नि त। यो लोकतन्त्रको लागि हामी लडेका थियौँ। नेपाली जनता यस्तो लोकतन्त्रको लागि लडेको थिएन। सभ्यता संस्कृतिको रक्षा गरिदेऊ, यो केबुल कार बनाउने ठाउँ होइन, बनाउने भए अर्को ठाउँमा गएर बनाऊ, हाम्रो सभ्यता संस्कृति जोगाइदेऊ, त्यति त भन्ने हो लिम्बूहरूले। अनि गोली ठोक्नु पर्ने? कस्तो लोकतन्त्र, कस्तो देश हामी बनायौँ, कस्तो संस्कार, कस्तो चिन्तन। यो राज्यको यस्तो संस्कार र चिन्तन कहाँबाट आयो त? यो साझा नेपालको चिन्तन सोच हो त? यो देशको सार्वभौम सत्ता नेपाली जनतामा देखिएको हो त? यसले प्रमाणित गर्छ त? नेपाल 270 वर्ष पहिले बन्दाखेरि सबै सभ्यता संस्कृति, सबै पहिचान, सबै राष्ट्रहरू मिलेपछि देश बनेको होइन? अनि यो साझा देश भयो कि भएन? अनि यो लिम्बूहरूको देश भयो कि भएन? अनि त्यो लिम्बूको सभ्यता संस्कृति यो देशको सभ्यता संस्कृति भयो कि भएन? अनि त्यो सभ्यता संस्कृतिमाथि आक्रमण गर्ने? त्यसैले यो एकल चिन्तन सोच, एकल राष्ट्र, त्यो चिन्तन सोचबाट देश चलाउनु, शासन चलाउनु, संविधान बनाउनु, त्यो चाहिँ आपत्तिजनक हो, त्यो चाहिँ अस्वीकार्य हो। यो चिन्तनबाट काम कुरा गर्दाखेरि समस्या आएको। केबल कार समस्या थोरै हो, केबल कार त अन्य ठाउँ बनाए भइहाल्छ, तर सवाल त्यहाँ त्यो हो। त्यसैले यो राज्य निरङ्कुशतातर्फ गइरहेको राज्य, अब ठुला दुईवटा पार्टी मिलेपछि जे पनि गर्न पाइन्छ त्यो मानसिकताबाट पनि देश चलाउन खोज्यो नि त। यो मानसिकताबाट देश चाहिँ चल्दैन। एकल नस्लीय चिन्तन सोच बोकेका शासकले बिल्कुल क्लियर भएर दिमाग साफ गरेर सोचुन्, यसरी देश चल्दैन, यसरी नागरिकको अधिकार, पहिचान, सभ्यता, संस्कृति समेतमाथि यसरी आक्रमण गरेर देश चल्दैन। यो देश चलाउने तरिकै भएन। त्यसैले यसको विरुद्धमा हामी लड्छौँ। लिम्बू एक्लै लड्दैन, म अस्ति पनि भनेको थिएँ। अब डिभाइड एन्ड रुल फुट डालेर शासन गर, यो नस्लवादीहरूले अपनाएको नीति त्याग, किनभने यो नीति अब चल्दैन। अहिलेसम्म त हामी आफ्ना अधिकार, पहिचान, सभ्यता, संस्कृतिको लागि हामी छुट्टा छुट्टै लड्यौँ। त्यसैले तेरो चाँदी नै चाँदी भयो। तिमी एकल नस्लीय चिन्तन सोचबाट देश चलायो। अब चाहिँ त्यो हुँदैन। अब हामी उत्पीडनमा परेका, हामी अधिकारवादी, पहिचानवादी, हामी सभ्यता र संस्कृतिको रक्षा गर्ने जमात, हामी सबै राष्ट्र पहिचानहरू गोलबन्द एकताबद्ध भएर लड्ने प्रण गरेका हौँ। त्यसैले अब चाहिँ फेरि पनि गर्न पाइहाल्छ कि त्यो चिन्तन सोच हटाऊ। बाहिरबाट आयो राजेन्द्र महतो, त्यहाँ लिम्बुवानको जुन समस्या, लिम्बूको जुन समस्या, यो मुकुलुङमाथि जुन प्रहार, जुन आक्रमण भएको अवस्थामा यो गर्नु हुँदैन, गर्यो भने लड्छु भन्न आएकोले बाहिरबाट आयो कि भनेर भने हो कि हो, त्यही हो। यो याद गर नस्लवादीहरू, यो देश बन्दाखेरि जति मिलेर बनाएको छ ऊ सबै भित्रैको हो, सबैको साझा देश हो। यो कुनै एउटाले देश बनाएकै होइन नि त। यो त लिम्बूले पनि बनाएको हो, बाहुनले पनि बनाएको हो, छेत्रीले पनि बनाएको हो, तामाङले, लिम्बुवानले, मगरातले, मधेसले, थरुवटले सबै मिलेपछि नेपाल बनेको हो। अनि बाहिरको को भयो त? तेरो चिन्तन सोचमा खोट छ के? त्यो चिन्तन सोच बदल। अब बाहिरभित्र केही भने पनि केही चल्नेवाला छैन, जे भने पनि अब त्यो चल्दैन, तेरो चाहिँ अत्याचार चल्नेवाला छैन। हामी त मिल्यौँ। अब त 8 गते मुकुमलुङ बचाऊ यात्रामा राजेन्द्र महतो स्वयं त्यहाँ उपस्थित हुँदैछ, याद गर। त्यसैले यी नस्लवादीलाई आज पत्रकार मित्रहरू मार्फत म सचेत गराउँछु, यो नेपाल साझा हो, नेपालको साझा, यहाँको शासन र संविधान साझा बनाऊ, साझा चलाऊ, सबैको पहिचान, सबैको अधिकार, सबैको संस्कृति, सबैको सभ्यता, सबैको वेशभूषा, सबैको भाषाको रक्षा गर। रक्षक भएर काम गर, भक्षक बन्ने होइन। राज्य रक्षक हुनुपर्छ, राज्य भक्षक भएर यहाँ काम गरिरहेको छ। एकलको रक्षक अनि बहुलको चाहिँ भक्षक, यो हुँदैन, यो चल्दैन। अब चाहिँ जति चलाए चलायो, अब नेपालमा यो धन्दा बन्द गर।